दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
भगवत भक्त सज्जनहरू, आज हामी आइपुगेका छौँ साँखु स्थित श्रीकृष्ण प्रणामी ज्येष्ठ नागरिक भवनमा। यहाँ एउटा दिव्य सत्सङ्ग समारोहको आयोजना भइरहेको छ। यो यहाँ हामीसँग हुनुहुन्छ भागवतानुरागी आचार्य विदुषी सुश्री सपना श्रेष्ठज्यू। उहाँका मुखारविन्दबाट 10 दिनसम्म भगवत भक्तहरूले श्रीमद् भागवत रूपी कथा ज्ञान रसपान गर्न पाउनुहुनेछ। आज दिव्यपुरी टिभीको तर्फबाट हामी उहाँको यो कार्यक्रम, यो सत्सङ्ग कार्यक्रम, यो भागवत रूपी रसामृत पान गराउँदैछौँ हाम्रा भक्तहरूलाई। र यस निम्ति यो संस्थाले नियमित रूपमा वार्षिक एवं आफ्नो वार्षिक कार्यक्रममा प्रत्येक वर्ष यसो गरी नै यो कार्यक्रम मनाउने गरेको रहेछ। र साँखु स्थित सुधामृत सेवा संस्थाले आयोजना गरेको यो स्वस्थानी पूर्णिमासँगै समाप्त हुने यस कार्यक्रममा यहाँहरू दर्शकहरू, श्रोताहरू, दिव्यपुरीका समस्त भक्त भागवतानुरागीहरूलाई हामी पनि स्वागत गर्दछौँ र हामी आज यो कार्यक्रम छायाङ्कन गर्दैछौँ। र अब यो भागवत रूपी पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका, भागवत रूपी अमृत जति पियो पिउँ पिउँ लाग्ने, कहिले पनि नआउने यस्तो दिव्यामृत उहाँले पान गराउँदै हुनुहुन्छ। उहाँका साथमा हुनुहुन्छ उपवाचक गुरु बालकृष्ण शर्मा। उहाँका साथमा कथा व्यास सपना श्रेष्ठको मुखारविन्दबाट यो भागवत रूपी कथा अमृत पान गर्न म यहाँहरू सबैमा हार्दिक एवं विनम्रतापूर्वक अनुरोध गर्दछु।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द। परम धामको भूमिका आनन्दै आनन्द। परम धामको भूमिका आनन्दै आनन्द। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर। गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्म श्रीकृष्ण जय सच्चिदानन्द। परम धामको भूमिका आनन्दै आनन्द। परम धामको भूमिका आनन्दै आनन्द। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम। प्रेम में मगन हो यो खुल्या दरवाजा धाम। प्रेम में मगन हो यो खुल्या दरवाजा धाम। परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा, परमात्माको वाङ्मय प्रतिमूर्ति श्रीमद् तारतम सागर, श्रीमद् भागवत महापुराण, श्री स्वस्थानी महापुराण। यहाँ त्रिविध यानि कार्यक्रम भइरहेको छ। महिनाव्यापी स्वस्थानी पाठ पारायण भइरहेको छ भने हामीले नवा दिन श्रीमद् तारतम वाणी पाठ पारायण एवं नवा दिन श्रीमद् भागवत कथा भइरहेको छ। यस पावन अवसरमा आज हाम्रो माझमा Divyapuri television, Divyapuri YouTube channel यहाँ पाल्नु भएको छ र यस सञ्चालक गुरुदेवलाई म स्वागत गर्दै, क्यामराम्यानज्यूलाई स्वागत गर्दै यस कार्यक्रममा उपवाचकको शोभा बढाइरहनु भएको छ गुरु बालकृष्ण नेपालज्यू। त्यसै गरेर हजुरलाई भजनामृत पिलाउन पाल्नु भएको छ भजन गायक केदार तिमल सिन्हाज्यू। यस संस्थाका वरिष्ठ कोषाध्यक्ष हुनुहुन्छ दाई बालगोपाल श्रेष्ठज्यू। यस संस्थाका सल्लाहकार हुनुहुन्छ बुवा दिलीराम तिवारीज्यू। यस संस्थाका सदस्य हुनुहुन्छ दिदी मेनुका तिवारीज्यू, त्यसै गरी सुमित्रा काकीज्यू र यस मन्दिरको आजको कार्यक्रमकर्ता हुनुहुन्छ बलम्बुबाट पाल्नुहुने यस संस्थाका सल्लाहकार एवं बलम्बु भजन मण्डलका पूर्व अध्यक्ष हुनुहुन्छ रामलाल बुवाज्यू, उहाँका धर्मपत्नी, उहाँको साथमा पाल्नुहुने समस्त बलम्बुबाट पाल्नुहुने भक्तजनहरू, भर्खरै मिठो भजन गाउनुहुने सबिन भाइज्यू र उहाँको आज सेवा रहेको छ, कर्ता परिवार हुनुहुन्छ। र त्यसै गरेर हाम्रो निर्माण कार्यको लागि हामीलाई सेवा पुर्याउनको लागि सहयोग पठाउनु भएको छ। हङकङबाट रु 20,000 पठाउनु भएको छ भने अमेरिकाबाट रु 10,000 पठाउनु भएको छ। हाम्रो निर्माण कार्यको लागि भने भोजन व्यवस्थापनको लागि आज हामीलाई सेवा पुर्याउनु भएको छ। रामलाल बुवा बलम्बुबाट रु 11,111 सेवा पुर्याउनु भएको छ। र परमादरणीय धर्मप्रेमी भक्तजन यस कार्यक्रममा उपस्थित भएर बुङमतीबाट इन्द्रबहादुर दाई, उहाँका समस्त टोलीहरू, तीर्थमान बुवा, उहाँका समस्त टोलीहरूलाई स्वागत गर्दै, बलम्बु परिवारलाई स्वागत गर्दै र यस साँखु स्थानमा विभिन्न स्थानबाट पाल्नुहुने समस्त धर्मपरायण सुन्दर साथीहरू र ताहाचलबाट पाल्नुहुने दिदी मन्जुजी, त्यसै गरी महालक्ष्मी दिदीज्यू, त्यसै गरी मोहिनी दिदीज्यू, उहाँका समस्त दिदीबहिनी परिवारहरू, उहाँहरूको सेवा यानि कर्मश सेवा यहाँ रहेको छ। पूर्णावतीको दिनमा उहाँहरूको धेरै ठुलो सेवा रहेको छ र बिचबिचमा उहाँहरूको सेवा रहेकै छ। र त्यसै गरेर हाम्रो सदस्यमा हुनुहुन्छ महेश्वरी श्रेष्ठज्यू र उहाँको बहिनीले पनि आज सेवा दिनुभएको छ। र महेश्वरी दिदी जो हाम्रो संस्थामा 5 लाख सहयोग गर्नुभएको छ केही समय 1-2-4 वर्ष अगाडि। र त्यस्तै गरेर म उहाँलाई स्वागत गर्दै उपस्थित धर्मपरायण सुन्दर साथी भक्त समुदाय, यहाँहरू सबैको कोमल चरणमा मेरो करबद्ध प्रेम प्रणाम स्वीकार्नुहोस्। आउनुहोस्, हामी परमात्माको वाणी श्रवण गर्नेछौँ। हाम्रो माझमा हाम्रो यस संस्थाको सक्रिय सेवकको रूपमा सेवा गरिरहनु भएको छ दिदी मेरुना बादे श्रेष्ठज्यू, बिरु श्रेष्ठज्यू, विनिता श्रेष्ठज्यू, उहाँहरू पनि हाम्रो संस्थामा हुनुहुन्छ र हामीलाई माया गरेर हरेक वर्ष आउनुभएको छ। उहाँहरूलाई पनि स्वागत गर्न चाहन्छु र धेरै भक्तजनहरू यहाँ पाल्नु भएको छ। म यहाँहरूलाई हाम्रो जानुका दिदीज्यू, त्यसै गरी मन्जु दिदीज्यू, त्यसै गरी हाम्रो रमा यानि दिदीहरू, समस्त दिदीज्यूहरू यहाँ पाल्नु भएको छ। र उपस्थित धर्मपरायण सुन्दर साथ भक्तजन र हाम्रो सरोजा दिदीहरू पाल्नु भएको थियो सीतापाइलादेखि, उहाँहरू पनि जानुभएको छ। विभिन्न स्थानबाट विभिन्न सेवा संस्थाबाट यहाँ पाल्नु भएको छ। सबैलाई म स्वागत गर्दै हामी परमात्माका अनुयायी भक्त हौँ, परमात्माको लाडली आत्मा हौँ, परमात्मालाई प्रेम गर्ने परमधामबाट हामी यस नश्वर संसारमा किन आयौँ, के को लागि आयौँ? सद्गुरु परमात्मा स्वयं गुरुले गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर भनिन्छ। ब्रह्मा विष्णु महेश भगवान पनि गुरु बनेर हामीलाई ज्ञान दिनको लागि यस धाममा आउनुभयो। भगवान श्री कृष्ण आउनुभयो ज्ञान दिनको लागि र स्वस्थानी माता आउनुभयो ज्ञान दिनको लागि, माधव नारायण भगवान पाल्नुभयो ज्ञान दिनको लागि, वज्रयोगिनी माता अवतरित हुनुभयो हजुर हामीलाई ज्ञान दिनको लागि। यो तीर्थभूमि शाली नदी पावन भूमिमा हजुरहरू पाल्नु भएको छ। यहाँहरूलाई हृदयदेखि मेरो करबद्ध प्रेम प्रणाम जोजलप्पा स्वीकार्नुहोस्। म केही प्रवचन गर्नेछु, त्यसपछि यहाँ भजन हजुर श्रवण गर्न पाउनुहुनेछ। परमादरणीय धर्मप्रेमी भक्तजन, कलियुग भनेको भजन कीर्तन गर्ने युग हो। कलिमह केवल नाम आधार, नाम सुमिर नर उतरी पार। तुलसीदास भन्नुहुन्छ कलियुगमा परमात्मालाई पाउनलाई कीर्तन गर्नुपर्छ अरे। कलीमा केवल कलिमह केवल नाम आधार, नाम सुमेर नर उतरी पार। हामी संसारबाट पार उतार्ने एउटा नाउ भनेको भजन कीर्तन रहेछ। त्यसैले महाप्रभु तारतम वाणीमा भन्नुहुन्छ, निसदिन ग्रह्य प्रेम युगल स्वरूप के चरण, निर्मल होना याई सौर धाम वर्ण, इनविध नर्क से छुटिए और उपाय कोई नहीं, भजन बिना सब नर्क है पछि पछि मरिए माहे। हामी भजन भक्तिको माध्यमबाट त्यो भजन भक्तिको नाउमा चढेर संसाररूपी भवसागरबाट परमात्माको लोकमा प्रस्थान गर्नु छ। त्यसैले परमादरणीय भक्तजन, कलियुगको भक्तहरूलाई कति सहज छ अरे भक्ति गर्नको लागि। परीक्षितलाई शुकदेव स्वामी बताउनुहुन्छ, निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नवसोतिरितम पुमां भवाब्धिं न तरे सात्मा। निर्देह माध्यम, यो मनुष्यको देहको माध्यमबाट सुलभम सुदुर्लभम, यो देह पाइयो, पाएपछि फेरि पाउन गाह्रो छ। किनभने शास्त्रकारहरू भन्नुहुन्छ पुनर्वित्तम पुनर्मित्रम पुनर्भार्यम पुनर्महिम एतत् सर्वे पुनर्लभे न शरीर पुनः पुनः। सबै चिज फेरि फेरि पाइन्छ, तर यो शरीर चाहिँ पाइँदैन। त्यसैले बार बार पाइँदैन मनुष्यको झोला, भजिहाल प्रभु नाम भोलि के होला। हामीले बार बार पाइँदैन, पुनर्वित्तम फेरि पाइन्छ, पुनर्मित्रम यो संसारमा जग्गा जमिन एक ठाउँमा बेचेर अर्को ठाउँमा किन्न पाइन्छ, पुनर्मित्रम साथीभाइ एक ठाउँबाट बिछोड भयो अर्को ठाउँको यात्रा गर्दा साथीभाइ बनाउन सकिन्छ, पुनर्भार्यम पुनर्विवाह हुन्छ धर्मपत्नी गुमेको बितेको खण्डमा, पुनर्महिम जमिन फेरि प्राप्त हुन्छ। एतत् सर्वे पुनर्लभ्ये न शरीर पुनः पुनः, यो शरीर चाहिँ बार बार पाइँदैन। त्यसैले यो यति इम्पोर्टेन्ट छ, यति महत्त्वपूर्ण छ, यति महत्त्वपूर्ण शरीरलाई हामीले व्यर्थैमा गुमाउनु हुँदैन, व्यर्थैमा जीवन फ्याल्नु हुँदैन। त्यसैले परमात्माले हामीलाई वृथा का निगमे पामी पदार्थ चार, उत्तम मानखे खण्ड श्रेष्ठ कुली शिरधार। तारतम वाणीको किरन्तन वाणीमा महाप्रभु भनिसिन्छ वृथा का निगमे, गुजराती भाषा हो यो। यो गुजराती भाषामा भनिसिन्छ परमात्माले कि वृथा का निगमे पामी पदार्थ चार, चार चिज पाएका छौँ हामी। चार पदार्थ पाएके किया अनमोल। चार पदार्थ के के पायौँ त? निर्देह माध्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णाधारम मयानुकूलेन नवसतिरितम पुमाम भवाब्धिम नतरे सातमा। चार चिज के के पायौँ त तपाईँ हामीले भने? त्यो चार चिज चाहिँ तपाईँ हामीले के के पायौँ भन्दा कलियुग पायौँ, मनुष्य जीवन पायौँ है, अनि यो मातृभूमि नेपाल पायौँ, अनि सतगुरु पायौँ। यो चार चिज पायौँ हामीले। हामी अहिले अन्य प्राणी होइनौँ, हामी चराचुरुङ्गी होइनौँ, कीटपटक होइनौँ, हामी माछ मछली होइनौँ, हामी केही पनि अहिले मनुष्य हौँ। कलियुग पाउनु, मनुष्य जुनी पाउनु, सतगुरु पाउनु, मातृभूमि नेपाल पाउनु। भारतवर्ष भनिन्छ मातृभूमि नेपाललाई। यो वृथा का निगमे पामी पदार्थ चार, उत्तम मानखे खण्ड श्रेष्ठ कुली शिरधार। र यो श्रेष्ठ कुली भनेको यस्तो उत्तम श्रेष्ठ यो जुनी हामीले पाएका छौँ। यो चाहिँ यो भाग्यले मात्रै पाएका। कलियुग अहिले सत्य त्रेता द्वापर युग होइन, यो युग कलियुग हो। अनि हामी 4 लाख झारपात, 9 लाख जलजन्तु, 10 लाख पन्छी, 11 लाख कीटपतङ्ग, 20 लाख वृक्ष, 30 लाख पशु जुनी होइनौँ। 84 लाख जुनीभित्र हामी पर्दैनौँ। हामी त्यो 84 लाख जुनी धारण गरेका अन्य प्राणीहरू छन् धरतीमा। कोही बोट बिरुवाको रूपमा, कोही कीटपतङ्गको रूपमा, कोही देवताको रूपमा, कोही दानवको रूपमा र कोही यक्ष गन्धर्वको रूपमा, तर हामी मानव हौँ। यो कलियुग पाउनु, मानव पाउनु अनि श्रेष्ठ कुली यानि श्रेष्ठ जीवन पाउनु यो श्रेष्ठ भनेको के हो भन्दा तपाईँ हामी ब्राह्मणलाई श्रेष्ठ उत्कृष्ट भनिन्छ र ब्राह्मण हुनको लागि हामीले सत्कर्म गर्नुपर्छ। जन्मना जायते शूद्र, कुलमा जन्मिने बित्तिकै ब्राह्मण हुँदैन। त्यो ब्राह्मणको पुत्र भए पनि धर्मशास्त्रले उनलाई ब्राह्मणको संज्ञा दिँदैन। ब्राह्मण बन्नको लागि जन्मना जायते शूद्र संस्कार दुज उच्चते वेद पाठ भवेत विप्र ब्रह्म जानति ब्राह्मण। ब्रह्मलाई जान्ने व्यक्तिलाई ब्राह्मण भनिन्छ। पूजापाठ गर्नेलाई ब्राह्मण भनिन्छ, भक्ति भजन गर्नेलाई ब्राह्मण भनिन्छ, अरूको सेवा गर्नेलाई ब्राह्मण भनिन्छ। ब्राह्मण भनेको परोपकाराय, परोपकार गर्ने व्यक्तिलाई ब्राह्मण भनिन्छ। त्यसैले ब्राह्मण भनेको जन्मले पाउने टाइटल होइन, कर्मले पाइने टाइटल हो। त्यसैले वेद पाठ भवेत विप्र ब्रह्म जानति ब्राह्मण। ब्रह्मलाई कसरी जान्न सकिन्छ त? वेदले बतायो, एको ब्रह्म द्वितीय नास्ति ब्रह्म सत्यम जगत मिथ्या। ब्रह्म एक मात्रै हुनुहुन्छ। हेर्नुहोस् त, आज संसारमा कैयौँ ब्रह्मको नाम लिन्छौँ हामी, ब्रह्म धेरै छ भनेर लिन्छौँ, तर ब्रह्मको पनि लेभल रहेछ। वेदले बतायो ब्रह्म त एक मात्रै हुनुहुन्छ, एको ब्रह्म विप्रा वदन्ति, हैन, एक बहुधा विप्रा वदन्ति, एक मात्रै ब्रह्म हुनुहुन्छ। ब्रह्म सत्यम जगत मिथ्या। ब्रह्म त एक मात्रै हो, ब्रह्म धेरै हुनुहुन्न, तर ब्रह्मले धेरै रूप धारण गर्नुभयो, हैन, सहस्र रूप धारण गर्नुभयो। गोपाल सहस्र हामी पाठ गर्छौँ, भगवान कृष्णको 1000वटा नाम छ, भगवान विष्णुको 1000वटा नाम छ, विष्णु सहस्र पाठ गर्छौँ हामी। र धेरै धेरै भगवानका नामहरू छन्। भगवानले अनेक रूप धारण गर्नुभयो। हामीले त बाल रूप धारण गर्यौँ, युवा रूप धारण गर्यौँ, तपाईँ हामीले त वृद्ध रूप धारण गर्छौँ, तपाईँ हामीले क्रोधको रूप धारण गर्छौँ, करुणाको रूप धारण गर्छौँ, वात्सल्यको रूप धारण गर्छौँ, अनि विभत्स रूप धारण गर्छौँ, प्रेम स्वरूप रूप धारण गर्छौँ, कहिले भक्तको रूप धारण गर्छौँ। र तपाईँ हामीले त रूप चेन्ज गर्छौँ भने भगवानले रूप परिवर्तन गर्नु कुनै ठुलो कुरा होइन। तर हामीले आफ्नो घर जाने बाटो चाहिँ रोज्नुपर्छ कि। आज कतिपय भक्त हामी बाटो बिरायौँ भने गन्तव्य पुग्दैन। Don't forget your goal भनिन्छ। एकजना आमैले भगवानको घर जान चाहनुभएको, तर बाटो नदेखेर अल्मलेर पटक पटक संसारमा आउनुभएको। एउटी आमा भन्नुहुन्छ शास्त्रमा, ती आमाले के व्यक्त गर्नुभयो भने, म स्वर्ग जाँदै थिएँ, मलाई कसले कसले तानेर ल्याइयो, फेरि म धरतीमा आएँ, मलाई संसार आउने इच्छै छैन, मलाई यो संसारमा छिन्ने पुण्य मर्त्यलोक विसन्ति, यो संसारमा अवतरित भइरहनु पर्ने आइरहनु पर्ने ठाउँमा मलाई आइरहन मन लाग्दैन, तर पनि दुःखवश म धरतीमा पटक पटक आउनु पर्यो। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठराशयनम भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मोदमते। जन्मिने र मर्नेको चक्रबाट छुटकारा पाउनु छ भने सतगुरुको साधना गर्नुपर्छ। हामीलाई जन्म मरणको मृत्युको चक्रबाट साह्रै दुःख मिल्छ। त्यसैले आत्मदेव ब्राह्मणलाई गोकर्णले बताउनुभयो, हे पिताजी, जन्म दुःख जरा दुःख जाया दुःख पुनः पुनः अन्त्यकाले महादुःख तस्मात् जागृत जागृत जागृत। पिताजी, जन्मिने मर्ने चक्रमा नआउनुहोस् है। पुनरपि जननम, फेरि पनि जन्मिनु पर्ने, पुनरपि मरणम, फेरि मर्नु पर्ने, पुनरपि जननी, फेरि आमाको गर्भमा जानुपर्ने, जठरा शयनी, जठरा अग्निले कति पीडा मिल्छ त्यो त गर्ग संहितामा पढ्नुपर्छ, त्यो त गरुड पुराणमा पढ्नुपर्छ। त्यो कुरा त हामीलाई यति धेरै पीडा हुन्छ, आमाको गर्भमा बस्दाखेरिको पीडाको कथा सुन्नलाई गरुड पुराण र गर्ग संहितामा जानुपर्छ। हामीलाई धेरै पीडा हुन्छ, त्यसैले हामी जाने आउनेको चक्रमा पर्नु हुँदैन, मोक्ष प्राप्त गर्नुपर्छ भनेर वेदले बतायो। जुन धाममा कहिले केही चिज नाश हुँदैन त्यो ठाउँलाई सर्वखल्मिदम ब्रह्म भनिदिनु भयो। कस्तो ब्रह्म भन्दा हजुरभित्र ब्रह्म, म भित्र ब्रह्म, पृथ्वी ब्रह्म, अन्न ब्रह्म, त्वम ब्रह्म, खम ब्रह्म, अहम ब्रह्मस्मि तत्त्वमसि, अयम आत्मा ब्रह्म, एक विश्वस्य भुवनस्य राजा, विश्व ब्रह्माण्डमा ब्रह्मै ब्रह्म भएको चाहिँ संसारलाई भन्न मिल्दैन। यो त नाशवान ठाउँ हो, यहाँ त नाश हुन्छ। हामी जीर्ण भइरहेका छौँ, दिन प्रतिदिन हामी परिवर्तन भइरहेका छौँ। तर अविनाशी ठाउँ जो दिव्य धाम छ, जहाँ कहिले पनि मृत्यु हुँदैन, कहिले पनि नासिँदैन, कहिले पनि मायाले छुँदैन। त्यो ठाउँ छ दिव्य परमधाम। त्यहाँबाट हजुरलाई म लिन आएको। हजुर जाने हो कि नजाने? परमधाममा, परमात्माको धाममा। त्यहाँ हिराको घर छ, मानिकको घर छ, निलवीको घर छ, पाँचको खाँबाहरू छ। त्यो धाममा गएको आत्माले शरीरको कुनै दुःख भोग्नु पर्दैन। जन्म दुःख, जरा दुःख, जाया दुःख पुनः पुनः, अन्त्यकाले महादुःख, तस्मात् जागृत जागृत जागृत। जन्म मृत्युको चरणबाट सदैवको लागि मुक्त मिल्ने त्यस्तो ठाउँबाट तपाईँ हामी आएका हौँ। बोले सद्गुरु महाराज की है। दुःख नभोग्नको लागि आएको हामी दुःख भोगिरहेका छौँ। हामी संसारबाट दुःख भोग्नको लागि आयौँ। परमात्माले हामीलाई बार बार रोक्नुभयो, संसारमा नजानु है, दुःखदायी छ, त्यहाँ जन्म मृत्युको धारण गर्नुपर्छ, त्यहाँ दुःखदायी छ, त्यहाँ आवागमन हुन्छ, जानु हुँदैन। हामीलाई रोक्नुभयो। कह्या उतरते हकने हलस्तो बेरबकुम फिर कयार बाहोने बोले न भूले हम। परमात्माले भन्नुभयो, तिमीहरू संसारमा गएपछि मैले बोलाउँदा सुन्दैन, तिमीहरू संसारमा गएपछि मैले बोलाउँदा तिमीहरूले पनि बोल्दैन, मैले आवाज दिँदा सुन्न सक्दैन, न पिया आपोला खावे न शब्द सुनाए, न त सुन्न सक्ने न त देख्न सक्ने। हामी त्यस्तो धामबाट परमात्माबाट बिछोड भएर आएका आत्मा हौँ। आज परमात्मा हामीदेखि ललायत भएको छ, हे मेरो आत्मा, संसारबाट कहिले आउँछौ परमधाममा? यो संसार हेर्न लायक छैन, यो संसार दुःखदायी छ। तपाईँ हामीलाई सबैले साथ छोड्छन्। यो हेर्नुहोस्, हामीले हेरिरहेको यो केसले त हामीलाई साथ छोड्छन्। जब हामी 40 वर्ष हुँदै जान्छ तब केस पनि झर्दै जान्छ। यो मैले मेरो कपाल भनिरहँला, तर यो कपालले त मलाई छोडिदिन्छ। मैले यो मेरो दाँत म हाँस्दा कस्तो देखियो भनौँला, यो दाँतले त बिस्तारै छोड्दै जान्छ। यो मेरो आँखा भनौँला, यसले त हेर्न छोडिदिन्छ। मेरो कान भनौँला, यो कानले त सुन्न छोडिदिन्छ। मेरो हात भनौँला, यसले काम गर्न त छोडिदिन्छ। मेरो खुट्टा, मेरो गोडा, मेरो पाउ भनौँला, यसले त हिँड्न छोडिदिन्छ। अनि सोच्ने शक्ति, मेरो स्मरण पावर भन्छौँ, त्यसले पनि याद गर्न छोडिदेला। त्यसैले कुनै पनि अङ्ग मेरो होइन रहेछ। मेरो भएको भए त म रहन्जेल मलाई साथ दिनुपर्ने हो नि, तर साथ दिँदैन। त्यसैले स्थान भ्रष्टा न शोभन्ते दन्त केशा नखा नरा। हेरिस्यो त यो मेरो केश भनेको पनि झर्दै जाँदो रहेछ, फुल्दै जाँदो रहेछ। त्यसैले मेरो भनेको सबै चिजले मलाई छोड्ने रहेछ। महाप्रभु भन्नुहुन्छ, मेरी मेरी करते दुनी जात है, बोझ ब्रह्माण्ड सिर लेवे, पाओ पल का नहीं भरोसा, तो भी सिर सर जन को न देवे। जति मेरो भने पनि मलाई साथ दिँदैन। अनि हामीले छोराले साथ दिएन, सासूले साथ दिएन, ससुराले दिएन, आमा बुवाले दिएन, दाजुभाइले दिएन, दिदीबहिनीले दिएन, साथीभाइले दिएन, आफन्तले साथ दिएन भनेर गुनासो सुनाउँछौँ। आफ्नै शरीरले त साथ दिँदैन रहेछ, हो कि होइन भनेपछि त जब जब उमेर वृद्धि हुँदै जान्छ, उमेर बढ्दै जान्छ, मलाई खुट्टा दुख्यो, घोडा दुख्यो, आँखा कान देख्दैन, कान सुन्दैन, दाँत दुख्न थाल्यो, हातले काम गर्न मन लाग्दैन, कहीँ जान गाह्रो छ, केही गर्न गाह्रो छ, किनकि यो शरीर मेरो होइन। I am not body, म शरीर होइन, यो मेरो शरीर अरूले दिएको उपहार हो, यो अरूले बनाइदिएको। जसरी घडी बनाउने घडी मिस्त्रीले घडी बनाएर घडी तयार गरिदिए जस्तै, घर बनाउने मिस्त्रीले घर बनाएर तयार गरिदिए जस्तै, इन्जिनियरले अनि के भन्छ प्लेन बनाउने इन्जिनियरले प्लेन बनाइदिए जस्तै, यो पनि परमात्माले बनाइदिएको बडी, वजुद, शरीर।
परमात्माले यानि देवी देवताले तयार गरेको यो कभरिङ प्याकिङ राम्रो छ नि है। तपाईहरु कति राम्रो हिसी परेको, चिटिक्क परेको, कोही कालो, कोही गोरो, कोही सेतो, कोही अब गोरो वर्ण, अब सबै रूप हेर्नलाई त विदेश जानुपर्छ के। राम्रो गोरो हेर्नलाई अमेरिका जानुपर्छ, कालो हेर्नलाई अफ्रिका जानुपर्छ। लन्डनमा पनि धेरै पाइन्छ कालो मान्छे, तर साह्रै राम्रो हुन्छ। कालो भए पनि उनीहरू मुसुक्क हाँस्दा दाँत यस्तो सेतो हुन्छ हैन। त परमात्माले सिर्जना गरेको हरेक मनुष्यको आकृति चेन्ज छ, तर कभरिङ एकदम सुन्दर, एकदम राम्रो डिजाइनिङ छ नि त है। मुसुक्क हाँस्दा आनन्द आउने, नजरले राम्रोसँग हेर्दा एकदम शीतल हुने। परमात्मा भन्नुहुन्छ नि, मेरी रो नैनकी पुतली तिन पुतलीमै राखौँ मासुक। तपाईँले एकचोटि नजरले प्रेम दृष्टिले हेर्दा पनि मन यति शीतल हुन्छ। त यो हेर्ने पनि तरिका हुन्छ। कुकुरले जस्तो हेर्नु रे, बिरालोले जस्तो नहेर्नु रे। बिरालोले चाहिँ नि म मालिक हुँ भनेर हेर्छन् रे, कुकुरले चाहिँ म सेवक हुँ भनेर हेर्छन् रे क्या। तपाईँले घरमा पाल्नु भए पनि बिरालो पाल्नुभयो भने चाहिँ यो सब ठाउँमा म घुम्छु, मैले जे पनि पायो भने जुठो गरिदिन्छु भनेर बिरालोले चाहिँ तपाईँले भनेको मान्दैन रे। कुकुरले चाहिँ जे भन्यो त्यही मान्छ रे। बिरालोले चाहिँ म चाहिँ यो घरको मालिक होला, मैले धेरै सेवा पाएको छु भन्छ रे। कुकुरले चाहिँ मलाई धेरै माया गर्ने मेरो मालिकहरू हुनुहुन्छ, म उहाँहरूको आज्ञा पालन गर्नुपर्छ भन्छन् रे के। त्यसैले हेर्ने तरिका बिरालो जस्तो होइन, कुकुरको जस्तो हुनुपर्छ रे। किन भन्दा कोमल स्वभाव, स्वरूप सुन्दर सनकुल सकोमलो भनिन्छ नि महाप्रभुले तारतम बानीमा। स्वकोमल भएर हेर्नुको लागि हामीलाई परमात्माले सुन्दर रूप दिनुभएको छ। र परमात्मा भन्नुहुन्छ यो डिजाइनिङ, यो कभरिङ, यो प्याकिङ हाम्रो शरीरको बडी, होल बडी, हामी होल बडी चेकअप गर्छौँ डक्टरकोमा गएर, कतिपय रोग थाहै पाउनुहुन्न डक्टरले पनि। किन भन्दा कति कुरा जो बात दवा से न होती वो बात दुआ से होती, जो सच्चा सद्गुरु मिले तो बात खुदा से होती है भनिन्छ कि। कहिलेकाहीँ डक्टरले पत्ता नलागेको उपचार पनि भक्तिको मार्गमा लागेर निको हुने पनि छन्। त्यसैले भजन भक्तिमा लाग्नुहोस्, 25% रोग आफै निको हुन्छ। भक्तिको मार्गमा लाग्नु भनेको पनि हस्पिटलमा धाउनु जस्तै हो। भक्तिको रङमा लाग्नु भनेको, भजन भक्तिको मार्गमा लाग्नु भनेको उपचार गर्नु हो, स्वस्थ रहनु हो, मस्त रहनु हो, परमात्मासँग सदैव लीन हुनु हो। त्यसैले सुन्दर साथजी, भक्त समुदाय, आज परमात्माले संसारको यावत कुरा बारेमा बताउनु भयो, संसार र सृष्टिको बारेमा। शून्य सृष्टि रितो पिंजरा, जीवको यो डेरा घर भनिन्छ। र तपाईँ हामी शून्य सृष्टिमा आयौँ। छ भने छैन, छैन भने छ, हो भने होइन, होइन भने हो, त्यस्तो बनाइदिएको छ। त्यसैले त ये माया क्षति बलवन्ती उपनिक्ष मूलधनी थकी मुनि जनौने मनाव्यहार शिव ब्रह्मादिक नवलय पार सुख सनकादिक नवतले लक्ष्मी नारायण फरी बलि विष्णु वैकुण्ठ लीदा माए सागर शिखर न मुख्या क्याए ये उपर हवे सुकौँ बीजा नामते कहना लौँ। परमात्माले बनाइदिनु भएको यो पावन भूमिमा तपाई हामी आएका छौँ। परमात्माले हामीलाई यो दिव्य चोला, दिव्य रूप, दिव्य अनुभूति दिलाइरहनु भएको छ। यस्तो पावनलाई तपाई हामी सदैव हृदयगम गरौँ, परमात्मामय जीवन बनाऊ, भक्तिमय जीवन बनाऊ, आफ्नो जीवनलाई धन्य बनाऊ। कलियुग भनेको सर्ट एन्ड स्विट युग हो, छोटो मिठो युग हो। परमात्मा भन्नुहुन्छ मैले तपाईहरूलाई यो संसारमा आमाको गर्भमा बसेर परमात्माले तपाई हामीलाई गर्भमा रहेर परमात्माले डिजाइन कोरी कोरी बनाउनु भएको। हामीले चाहिँ भगवानको मन्दिर बनाउँछौँ, भगवानले चाहिँ हाम्रो मन्दिर बनाउनु भयो, हाम्रो यो शरीर रूपी मन्दिर तयार गर्नुभयो। त्यसैले परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, हामी परमात्मामय जीवन बनाऊ, परमात्माको धामबाट आएका आत्मा परमधाममय बनाऊ भन्दै म दिव्यपुरी टेलिभिजनलाई धेरै धेरै आभार व्यक्त गर्दै, यानि युट्युब च्यानललाई धेरै धेरै आभार व्यक्त गर्दै म आफ्नो बानीलाई केही समयको लागि विराम दिन चाहन्छु।
सनकादिकादिक खेत शेषन पावत पार। अगमा जानिक निगम कहावे खोजी खोजी बचे हारे। ज्ञान के मूल धन आई हमारी। श्री ठकुरान जे सखी न सुधोवाला लेके संग पधारे। त्रिगुण फांस के संग करे धन सोपांदा निरवर। परिवर जाऊं मैं अपने पिया पर सवा मुख हुनावे। सिंहासन आसन बैठारो श्री 17 साल गुण गावे, महाराज गुण गावे। बोलिए सतगुरु महाराज की, प्राणनाथ प्यारे की, श्री कृष्ण कन्हैया लाल की, श्री स्वस्थानी परमेश्वरी माता की। सखी मेरी कंचन थाल चौमुख दीपाला दीपक ज्योति प्रकाश कर तो आरती श्री अवर रानी आनंद आंग उल्लासे। जुगल सरोपा सुंदर सुखदायक समाधान धनि सोए। मंगल रसिक बदन की शोभा निराकांता मन मोए। सब सखिया निरत रे और गावे ओ मंगा अंग पारे। ताल मृदंग नगर यंत्र बाजे सखिया बोल तो जय जय का। तुम्हारा बल दीने बढ़ावे मोता फल। सखिया सिर दिया वर श्याम सुहागी तन मन जीवन खबर करो तेरे महामती चरणोला श्री दिया वर चरणोला सतगुरु जी। आरती करो सुंदर बलदीन केरे मारे हया देखिया तन मारे मारा बला गल ताल मृदांग झगर यंत्र बाजे सखिया नीरा करे और गावे मारा बलदीन सुंदर बदन सो वामनो शोभा मुरली पावे। हरे सब सखिया करे अपने बल दीने ऊपर तना मन जीवा करऊं बलिहार। सुंदर स्वरूपा जुगल ऊपर श्री
जय बलि।
जय बलिहार सतगुरु जी। मिलजुली गाओ आरती कृष्ण को, मिलजुली गाओ आरती हरि को। कंचन थालियामा कपूर बाती पारी सवथिका भांति भांति फूल चढ़ाओ पाओ हरि को, फूल चढ़ाओ पाओ हरि को। कृष्ण कन्हैया को बंसी बजैया को, कृष्ण कन्हैया को चीरा हरैया को, मिलजुली गाओ आरती प्रभु को, मिलजुली गाओ आरती हरि को। मूल स्वरूप किशोर किशोरी, मूल प्रथम भौम सुवाति भारे, बैठे सिंहासन श्री जुगल बिहारी। सिंहासन आसन कंचमणि सोए, निराकी हर की सखिया मन मोहे। सखिया।
सर्वे शोभाति सुंदर सखियन सर्वे अरे हो। सखियन सर्वे शोभाति सुंदर, 64 संवत के होके अंदर, बस्तर भूषण तिजाति जोरा, तामती बैठे धन जुगल किशोरा। जुगल किशोर शोभा की न विदा गाये, जुगल रूपारे हो। जुगल स्वरूप शोभा की न विदा गाये, श्री महामती जुगल पर वर वर जाय, श्री महामती जुगल पर वर वर जाय, श्री महामती जुगल पर वर वर जाय। बस्तर भूषण ते जाति जोरा, बस्तर भूषण रे हो। बस्तर भूषण ते जाति जोरा, कामते बैठे धन श्री जुगल किशोरा। जुगल किशोर शोभा तीन वेद गाये, श्री महामती जुगल पर वर वर जाय। बोलिए श्री कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, आज की आनंद की जय, संपूर्ण भक्तजन की जय।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।